मेरो पैसा तपाईँहरूले दिने कि नदिने?
के गरे ससुरबा?
तपाईँहरूकोमा त बस्न दिनु भएन भएन। मलाई यहाँ घर बेटीले शुद्ध ओढ्ने ओछ्याउने बाहिर निकालेर फालिदिइसक्यो। मेरो पैसा दिने कि नदिने भन्नुहोस्?
किन कुट्नुहुन्छ कि?
मेरो पैसा दिन्छस् कि दिनुहोस्? मेरो पैसा दिन्छस् कि दिनुहोस्? तिमीहरूले गर्दाखेरि म आज घर र घाटको भएँ, घर र घाटको। मेरो पैसा दिने कि नदिने? मलाई आज घर बेटीले सबै मेरो थाक्ना बगटा बाहिर फालिदियो। मलाई न तिमीहरूले सजिलोसित बाँच्न देऊ, न म आफ्नो तरिकाले बाँच्न पाएँ। मेरो पैसा दिन्छौ कि दिँदैनौ? दिने कि नदिने?
दिने ससुरबा दिने।
हात त उठाउनु मलाई फिटिक्कै मन थिएन, नउठाइकन मैले सुखै पाइनँ।
के गर्नु भएको बुवा यस्तो?
मेरो पैसा दिन्छस् कि दिन्नस् त?
मेरो कपाल सबै चिनिसक्यो बुवा।
त मेरो पैसा दिन्छस् कि दिन्नस्?
दिन्छु बुवा, दिन्छु दिन्छु दिन्छु। मेरो कपाल चुटिसक्यो, मेरो कपाल चुटिसक्यो बुवा, दिन्छु म बेलुका भोलि दिनुहोस्, दिन्छु।
कहिले दिन्छस्? कहिले दिन्छस्? तेरो भोलि बेलुका भरे कहिले आउँछ कहिले?
घर भाडा नदिने भए घर छोडेर गए हुन्छ, यो वृद्धाश्रम होइन।
घरबेटी साउनी, त्यसो नभन्नुहोस् न। म बेलुकासम्म तपाईँहरूको घरबाट जहाँबाट भए पनि ल्याएर तिर्दिन्छु।
बेलुकासम्म चाहिँ कहाँबाट फल्छ नि तपाईँको पैसा?
मलाई छोरी ज्वाइँले ल्याइदिन्छु भनेको छ नानी, बेलुकासम्म त ल्याइदिन्छन् होला।
ल्याइदिन्छन् छोरी ज्वाइँले, यत्रो दसैँ गयो ल्याइदिएका छैनन्। हेर्दै चोर जस्ता छोरी ज्वाइँ, जहिले पनि छोरी ज्वाइँ छोरी ज्वाइँ, कहिले ल्याउँछन् छोरी ज्वाइँले?
त्यसो नभन्नुहोस् न, अस्ति दिन्छु भनेको थिएँ। दसैँमा टिका लाउन आएको मान्छे छोरी ज्वाइँलाई आफैले दक्षिणा दिनुपर्ने ठाउँमा उनीहरूको हातबाट लिनलाई साह्रै अप्ठ्यारो लागेको भएर मात्र मैले नलिएको। उनीहरूले त राख्नु बुवा पैसा भन्दै थिए।
चिनेछु तपाईँको नातिनीलाई, मेरै साथी हो, तिनीहरूले तिर्दैन। तिनीहरू कस्तो छ भनेर मलाई थाहा छ। पहिले निकाल्नु पर्ने हो कि मम्मी, यस्तोलाई राखेर यहाँ काम छैन।
त्यही भने भाडा दिन्छन् होला भनेर राखे नि। जहिले पनि बहाना बनाएको छोरी ज्वाइँको नाम लिएको छ, छोरी ज्वाइँले दिन्छन् भनेको छ। भाडा तिर्न नसक्ने मान्छे किन बस्नु? जाने नि धरमशालातिर। यो के वृद्धाश्रम हो र? यो धरमशाला हो र?
त्यही त,
अब राख्नु हुँदैन छोरी।
निकालिहाल्नुपर्छ कि मम्मी, अस्ति नै निकाल्नु पर्ने।
त्यसो नभन्नुहोस् न घरबेटी साउनी, ल्याइदिन्छन् के नानी, मेरो छोरी ज्वाइँ त्यस्ता छैनन्। त्यो त
ल्याइदिँदैन ल्याइदिँदैन, चिनेछु तपाईँको छोरी ज्वाइँलाई। खुरुक्क निस्केर गइहाल्नु, धेरै बहाना नबनाउनु।
तपाईँलाई त्यस्तो लागे मात्र हुनसक्छ, ल्याइदिन्छु भनेका छन्। बुवालाई यस्तो बिजोकमा छोडेर नल्याइदिकन रहलान् त, ल्याइदिन्छन्। म जसरी भए पनि दिन्छु तपाईँहरूको पैसा।
जसरी भयो भने के पैसा यहाँ अहिले उमार्ने हो र छाप्नुहुन्छ?
त्यही त, धेरै
ल्याउँदैनन् यिनले पैसा सैसा केही नि ल्याउँदैनन् छोरी। अब पठाइदिने हो।
त्यही त भनेको त, पठाउँदा हुन्छ।
अब यत्र 3 महिनासम्म पर्खिसक्यो, अब पनि पर्खेर कति साध्य लाग्छ?
अब जति माया गरे नि हुँदैन के, निकालिहाल्नुपर्छ अनि बल्ल ढुक्क हुन्छ।
त्यसो नभन्नुहोस् के, बेलुकासम्म जसरी भए नि मलाई पैसा ल्याइदिन्छन् मेरो छोरी ज्वाइँले। अस्ति नै देखाएका थिए पैसा, लिई पनि भनेका थिए। चाडबाडको बेलामा आफूले दक्षिणा दिनुपर्ने ठाउँ उनीहरूको हातबाट कसरी पैसा लिउँ भनेर मैले नलिएको मात्रै हो क्या। विश्वास गर्नुहोस् न मेरो।
हो, बिहान ल्याएनन्, 3 महिना ल्याएनन्, दिउँसो ल्याएनन्, अब साँझ परेपछि ल्याउँछन्। तिम्रा छोरी ज्वाइँले पैसा ल्याउँछन्। पर्दैन पर्दैन, यस्ता बहाना धेरै भइसक्यो। यस्ता बहाना गरेर यो धरमशाला हो र वृद्धाश्रम हो र पाटी पौवा हो र बस्नलाई? खुरुक्क निस्केर जाने, पर्दैन पैसा सैसा। अब
तपाईँहरूको घरलाई मैले वृद्धाश्रम पनि भनेको छैन, पार्टी पौवा केही पनि भनेको छैन। तपाईँहरूको पैसा एक एक पैसा दिन्छु त भनिरहेको छु नि,
खोइ त दिएको, दिन्छु मात्र भनेर हुन्छ, दिनु पर्यो नि त।
दिइहाल्छु नि। भन्ने बित्तिकै पैसा फल्छ र बेलुकासम्म जसरी भए पनि दिन्छु भनेको छैन मैले।
कति टाइम भयो त्यस्तो भन्नुभएको, एक दिन भयो र त्यस्तो भन्नुभएको?
कति भयो कति भयो छोरी, 3 महिना भइसक्यो।
त्यही त,
हामी आमा छोरीलाई हेपेको नि, खुरुक्क जाने, आफ्नो बाटो जाने खुरुक्क न।
अस्ति नै निकाल्नु पर्ने, राखेर यो गल्ती भएको हो के।
त्यही त राखेर अब पैसा दिने होला भनेर भाडा आउँछ भनेर राखेँ नि छोरी, दसैँलाई हामीलाई पनि हुन्छ भनेर राखेँ नि त।
त्यही त।
दिन्छु भगवान् दिन्छु, तपाईँहरूको एक एक पैसा दिन्छु क्या म। तपाईँहरूको एक पैसा पनि खानु परेको छैन मलाई।
धेरै दिनुभयो, धेरै धेरै दिनुभयो पैसा, धेरै दिनुभयो। पर्दैन पर्दैन, यो कुनै वृद्ध आश्रम पार्टी पौवा केही होइन, खुरुक्क जाने। अब यहाँ नबस्ने, खुरुक्क जाने।
अरूलाई राखेको भए कति भाडा आइसक्थ्यो, हामीलाई खर्च पनि हुन्थ्यो अहिले।
हुन्थ्यो नि। अब जसले भाडा तिर्छ त्यसैलाई राख्ने है छोरी, अब मान्छे हेरेर राख्ने।
हुन्छ,
अब
दया माया देखायो नपस्ने के यस्तो मान्छेहरूलाई,
दया माया देखाउने जमानै छैनन् छोरी।
त्यही भनेको। आज
मैले दिन्छु त भनिरहेको छु नि, तपाईँहरूको पैसा खान्छु भनेको छ र तपाईँहरूको दया पनि चाहिँदैन, माया पनि चाहिँदैन। 2-4 दिन ढिलो चाँडो त पैसा जस्तो कुरो भइहाल्छ नि।
ठुलो कुरा नगर्नु, आफै भाडा तिर्नुहुन्न, आफै ठुल्ठुलो कुरा गर्नुहुन्छ तपाईँ अहिले।
यस्तै हुन् छोरी अहिले भाडामा बस्ने मान्छे यस्तै हुन्, आफै पैसा नतिर्ने, आफै हेप्ने, आफै ठुल्ठुलो कुरा गर्ने।
त्यही भएर हो कि मान्छेले तपाईँहरूलाई गर्ने व्यवहार भिन्दै भएको। राम्रो ठानेर राख्यो यस्तो गर्छ, लास्टमा आएर चाहिँ धोका दिन्छ।
झन् बुढो मान्छे भनेर राखे होइन, माया गरेर बुढो मान्छे भनेर होस् न त भनेर राखेको, आज देलान छैन भोलि देलान छैन, 3 महिना बितिसक्यो। छोरी ज्वाइँले दिन्छन्, साँझमा दिन्छन्, बिहान दिउँसो 3 महिना दिएनन्, अब साँझमा दिन्छन्। छोरी ज्वाइँ आउँछन्, देख्दै हेर्दै चोर जस्ता छोरी ज्वाइँ आउँछन्। यिनका छोरी ज्वाइँ छोरी कोही नै आउँदैनन् छोरी।
अब यत्रो 3 महिना त कुर्नुभयो, अब 4 घन्टा कुर्नु हुँदैन त।
4 घन्टा अस्ति पनि त्यही भन्नुभएको नि तपाईँले, एउटै कुरा कतिपल्ट भन्नुहुन्छ, झुक्याउनुहुन्छ हामीलाई।
4 घन्टा त के 4 मिनट पनि कुर्दिनँ, खुरुक्क आफ्नो बाटो जाने, खुरुक्क जाने।
त्यही त भइहाल्यो हुन्छ, पर्दैन कुर्नलाई।
अब ढोका लगाइदिने छोरी, अब गेट सेट सब लगाइदिने, अब भित्र बस्न दिने होइन, अब यत्तिकै राख्न
हुन्छ,
बाटो त जाने हो, आफ्नो बाटो जाने हो, तर बेलुकासम्म कुर्नुहोस्।
सकिँदैन।
तपाईँहरूको एक एक पैसा तिरेर मात्र निस्किन्छु म, तपाईँहरूको पैसा खाएर निस्किनु परेको छैन मलाई।
हामी बेलुकासम्म होइन 1 मिनट पनि कुर्दैन, तपाईँ जानुभयो हुन्छ अहिले नि यहीँबाट।
हो जानु भनेपछि जानु न, अर्का घरमा कति जबरजस्ती गरेर बसे, जानु न।
कस्तो सकेको हो।
त्यही भने नि।
साँझसम्म कुर्दिनु नि त, बेलुका साँझसम्म त म जसरी भए पनि पैसा दिन्छु तपाईँहरूको।
के गर्ने त छोरी?
अब भनिहाल्नु भयो, साँझ कुरौँ न मम्मी।
ल हुन्छ त, साँझसम्म कुर्छौँ, त्यसपछि चाहिँ 1 मिनट नै कुर्दैनौ नि। साँझसम्म पैसा आएन भने खुरुक्क आफै जाने निस्केर। हिँड छोरी, भित्र जाऊ।
हुन्छ,
यस्ता किचकिचो घरमा बस्नु पनि परेको छैन नि।
पहिले भनेको थिएँ तपाईँलाई मैले बुढो मान्छे नराख्नु भनेर, कि मन परेर राखेको?
त्यस्ता कुरा चाहिँ नगर है छोरी, चाहिने नचाहिने कुरा गर्छे। के गर्नु त, ठिटो राख्यो भने तँलाई उडाउलान् भने पिर। कति कति ठाउँमा घरबेटीको छोरी नै उडाइदिएछन्, अनि के म एक्लै बस्नु?
उडाउँछ उडाउँछ
तेरो बाबा पनि विदेशमा हुनुहुन्छ, अनि के म एक्लै बस्नु? पहिला त तँलाई पनि त सोधेकै हो त मैले, राखौँ कि नराखौँ छोरी भन्दा हुन्छ हुन्छ राख्नु, बुढो मान्छे सिधा छन्, भाडा दिन्छन् भनिस्।
हरेक थोक।
अनि अहिले चाहिँ मलाई मन परेर भनिदिरहेछ।
अनि त्यस्तै लाग्छ मलाई त, रिस उठिसक्यो नि त त्यहाँ भाडा नदिएर, अनि न मन परेर राखेको हो कि भने नि मैले।
अनि भाडा नदिएर रिस उठिसकेर फेरि राखौँ राखौँ मम्मीले, अनि दिन्छन्। अब 2-3 दिन राखेपछि दिन्छन्।
अब बुढो मान्छे अलिक कहाँ निकालेर कहाँ पठाउने त भनेर त्यस्तो भने नि अहिले।
अब बुढो मान्छे भनेर कति दिन चाहिँ दया गर्ने त? 3 महिना भइसक्यो।
अब गर्नै पऱ्यो नि, अब 2-4 दिन हेरौँ न त, त्यसपछि कुरा गरौँला। अनि भएन भने त्यसपछि मैले पनि जानेको छ।
अब 2-4 दिन हेरेपछि भनिछेस्, फेरि पैसा दिएनन् भने तँलाई चाहिँ मैले झाप्पड हान्छु नि फेरि।
ल ल हेरौँ न अब 2-4 दिन, त्यसपछि भएन भने चाहिँ भन्नु न। त्यसपछि त म पनि आफै निकालिदिन्छु कि घरबाट।
निकाल्छेस्, मैले निकाल्दा बुढो मान्छे ननिकालौँ मम्मी भनेर भन्छस्, निकाल्छेस् तैँले।
मैले 2-4 दिन भनेको, त्यसपछि भएन भने हेर्नु न म निकालिहाल्छु नि।
हेलो, ठुलो ज्वाइँ बोले होइन? लौ न छोरी ज्वाइँ एकैछिन यहाँ म बसेको घरमा जसरी भए नि आउनु पर्यो, एउटा सानो काम पर्यो, जति सकेको छिटो आइपुग्नु पर्यो। ल ल ल छिट्टै आउनुहोस् है त, छोरीलाई पनि लिएर आउनुहोस्। हस् हस् हस्। अब माइलो ज्वाइँलाई गर्नु पर्यो। माइलो ज्वाइँ, यहाँ म बसेको घरमा तपाईँ तुरुन्तै आउनु पर्यो। मिल्छ भने छोरी नातिनी सबैले लिएर आउनु पर्यो, नभए तपाईँ मात्र भए पनि आउनु पर्यो। सानो एकदम अर्जेन्ट काम पर्यो, जति सकेको छिटो आउनु पर्यो ज्वाइँ साहब। हस् हस् हुन्छ, हस् हस्। कान्छी छोरी,
हजुर बुवा, दर्शन
भाग्यमानी भयो छोरी, कता छौ तिमी?
घरमै छु बुवा।
यहाँ म बसेको घरमा एउटा सानो काम पर्यो, तिमी तुरुन्तै आउनु पर्यो। दिदी भिनालाई पनि बोलाएको छु, जति सकेको छिटो आउनु भयो। यहाँ
के भयो बुवा, त्यस्तो के भयो हजुरलाई?
एउटा काम छ, यहाँ आएपछि थाहा पाउँछौ, छिट्टो आउन।
हस् बुवा, हस्।
ल ल नानी, ल ल ल।
हस् हस्।
बुवा नमस्कार।
ए ज्वाइँ साहब आइपुग्नु भयो त?
अनि के छ अपरझट त्यस्तो के पऱ्यो बुवा?
एउटा सानो सल्लाह गर्नुपर्छ ज्वाइँ साहब। छोरी तिमी एकछिन बस्दै गर, ज्वाइँसित मेरो 2 मिनट मात्र आइहाल्छु म।
के सल्लाह हो भन्नु न।
ज्वाइँ साहब,
ल ल ल बसेन ससुराबा, त्यस्तो के अप्ठ्यारो परेर डाकिहाल्नु भयो अपरझट?
ज्वाइँ साहब म त तपाईँहरूको कारणले घर नघाटको भएँ, मलाई साह्रै अप्ठ्यारो पऱ्यो ज्वाइँ साहब।
के भयो ससुराबा?
मेरो पैसा तपाईँहरूले दिने कि नदिने?
के गरे ससुराबा?
तपाईँहरूकोमा त बस्न दिनु भएन भएन, मलाई यहाँ घर बेटीले शुद्ध ओढ्ने ओछ्याउने बाहिर निकालेर फालिदिइसक्यो। मेरो पैसा दिने कि नदिने भन्नुहोस्,
दिनु दिनु ससुराबा, दिनु दिनु।
कहिले दिने?
कहिलेसम्म भन्नु न, हजुर भनेको टाइममा दिन्छु म।
मलाई अहिले चाहियो मेरो पैसा, कुरोको चाहियो?
अब अहिले त यहाँ ल्याएको छैन ससुराबा, अब
कहिले दिने त कहिले?
तपाईँ भन्नुहोस्, भनेकै दिनु ससुराबा, भनेकै दिन दिन्छु म। मसँग नरिसाउनु ससुराबा।
मलाई 2 घन्टाभित्र मेरो 15 लाख पैसा चाहियो,
हुन्छ ससुराबा, हुन्छ।
भएन भने फेरि मैले जानेछु नि,
ससुराबा नगर्नु, म 2 घन्टाभित्र ल्याउँछु ससुराबा, पक्का हो, पक्का हो ससुराबा, पक्का हो, पक्का हो।
पक्का हो नि? दुख्यो ज्वाइँ साहब?
दुख्यो नि ससुराबा, टाउको झनन्न गऱ्यो, त्यसरी नै हान्नुहुन्छ।
कठै हो मेरो ज्वाइँले त्यसरी कुट्ने कहाँ मन थियो र? हेर्नु त मेरो खल खल पसिना आएको तपाईँलाई कुट्दा। कुरा त बुझ्नुभयो नि,
बुझेँ ससुराबा,
के भने अरे मैले?
पैसा ल्याइदिने 2 घन्टाभित्रमा 15 लाख।
2 घन्टाभित्र पक्का हो नि?
हो ससुराबा, हो हो ल्याउनु।
नत्र फेरि टोपी लाउनुहोस्। ज्वाइँ साहब बिस्तारो, अब ठिक भयो नि?
के भयो?
छोरी हिँड, तिमीसित छ अब एउटा सानो सल्लाह, हिँड न, भित्र हिँड न।
किन एकैचोटि भन्न मिल्दैन?
होइन छुट्टा छुट्टै गर्नुपर्छ क्या यो सल्लाह, गोप्य गोप्य कुरा हो क्या यो।
आइया नि
किन बोलाएको बुवा?
ज्वाइँसित त सल्लाह गरेँ, अब तिमीसित सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह भन्नु न।
मलाई त साह्रै आपत पऱ्यो छोरी, के गर्ने होला?
के आपत पर्यो त्यस्तो?
तिमीलाई थाहा छैन ए?
किन कुट्नुहुन्छ कि
मेरो पैसा दिन्छस् कि दिन्नस्? मेरो पैसा दिन्छस् कि दिन्नस्? तिमीहरूले गर्दाखेरि म आज घर नघाटको भएँ, घर नघाटको। तिमीहरूले पाल्छौ पोल्छौ भनेर मैले भएको जति सब चिज सम्पत्ति बेचेर तिमीहरूलाई मेरो सम्पत्ति सुम्पे। आज म न तिमीहरूको पिछा लागेर बाँच्न सकेँ, न यहाँ छुट्टै आएर बस्न सकेँ। आज घरबेटीले मेरो ओढ्ने ओछ्याउने सब आँगनमा फ्याल्दो। तिमीहरू पैसा दिन्छौ कि दिँदैन मलाई?
दिन्छु दिन्छु, अब भरे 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 दिन्छु।
कहिले दिन्छस्? होइन 2 घन्टाभित्र चाहिन्छ मलाई मेरो पैसा, दिनुहोस् भने फेरि।
हुन्छ हुन्छ।
छोरी सल्लाह बुझ्यौ नि?
भयो, बुझेँ।
ल हिँड जाऊ, योभन्दा अरू सल्लाह गर्नुपर्छ त?
उसको छोरीलाई त कुट्दैन होला। आइया नि पातकी बुढोले मारिगयो नि।
ल छोरी, ल ज्वाइँ छोरी, अब तपाईँहरू गए हुन्छ। मेरो सल्लाह त बुझ्नुभयो नि होइन?
बुझ्यौँ बुवा, हस् जाउँ आइज।
अब योभन्दा बेसी सल्लाह गर्नुपर्छ त? ल ल बिस्तारो जानुहोस्।
खै त माइलो ज्वाइँ यस बेलासम्म आउनु भएन कि आउँदैनन्? तिनको त भरै छैन। कि छट्टु गाउँ नै छोडेर भागिसक्यो कि खाटामुनि पो लुकेर ऊ आएछ।
बुवा नमस्कार।
नमस्कार हजुरबा।
नमस्कार ज्वाइँ साहब। नमस्ते नातिनी,
त्यस्तो के परेर बुवाले हतार हतार बोलाउनु बुवा?
एउटा सानो सल्लाह थियो ज्वाइँ साहब। जाउँ भित्र नातिनी, तिमी एकछिन यहीँ बस है।
हुन्छ गरौँ न
म पनि बाबासँगै जान्छु नि हजुरबा।
होइन पर्दैन, तिमी बस, बाबा र म दुई होइन भित्र गएर गोप्य छ गोप्य, 2 मिनटमा आइहाल्छौँ।
सल्लाह, सल्लाह बाहिर गरौँ न किन?
नातिनी तिमी यहीँ बसिराख है, तिमी नआऊ, यता भित्र जाउँ ज्वाइँ साहब।
के सल्लाह होला, भित्रै लिएर गयो हजुरबुवाले त।
ज्वाइँ साहब मलाई त साह्रै आपत पर्यो।
हजुर ससुर बुवा, के पर्यो? हस्पिटल जाने सन्चो भन
होइन सन्चो छ ज्वाइँ साहब, मेरो आड भरोसा ज्वाइँ जे भने पनि तपाईँ नै हो।
हो। अनि मसँग चाहिँ किन
दुःख सुखको सल्लाह होइन यहाँ होस् ज्वाइँ साहब, चस्मा पावरवाला हो ज्वाइँ साहब, पर्दैन बेलैमा तपाईँ त कति उठाउनु भएछ ज्वाइँ साहब, मलाई साह्रै आपत पर्यो।
ज्याकेट पनि खोलौँ? अनि ह्यान्डसम छु है म।
मेरो पैसा दिने कि नदिने? मलाई आज घर भेटिने सबै मेरो थाक्ना बगटा बाहिर फालिदियो। मलाई न तिमीहरूले सजिलोसित बाँच्न देऊ, न म आफ्नो तरिकाले बाँच्न पाएँ। मेरो पैसा दिन्छौ कि दिँदैनौ?
दिने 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 ससुरबा दिने, पुयो पुयो यति भए पुयो,
दिने कि नदिने? कहिले दिने?
भोलि दिने भोलि
भोलि तिमीहरूको भोलि पर्सि कहिले आएन, कहिले दिने भने?
दिने दिने, तपाईँले जहिले भन्नुहुन्छ त्यहिले दिने बा।
मलाई आजको दिन 2 घन्टाभित्र मेरो पैसा चाहिन्छ, 15 लाख।
2 घन्टा नि 1 घन्टाभित्र दिने। पुयो पुयो हो पक्का।
पक्का हो नि? योभन्दा अरू सल्लाह गर्नु पर्दैन होइन?
अरू नि गर्ने
एकचोटि गरौँ न त।
नगरौँ पुग्यो यति भयो।
2 घन्टा याद छ नि?
होइन 1 घन्टाभित्र, 1 घन्टा ए बुवा 1 घन्टाभित्र।
याद भयो नि।
नि तपाईँले हानिसी चस्मै लाउनु नपर्ला, फेरि आँखाको ज्योति आयो मेरो त।
2 घन्टाभित्र मेरो पैसा चाहिन्छ, अरू कुरा केही जान्दैन।
पुयो पुयो यति भयो पुयो।
पुग्यो। अब 2 घन्टाभित्र भएन भने ज्वाइँ साहब मेरो सल्लाह त बुझ्नुभयो नि।
बुझेँ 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 हजुर।
अब होस्, तिमीसित सल्लाह गर्दिनँ, जे भए नातिनी हो, पाप लाग्छ मलाई। ल बाबालाई राम्रोसित घर लिएर जाऊ।
पाप लाग्ने सल्लाह के हो र हजुरबा, मसँग नि गर्नु न।
ल भयो भयो,
त्यस्तो केही होइन, बाबालाई लिएर जाऊ। बाबासित सबै सल्लाह गरेको छु मैले, बाबालाई थाहा छ।
हस् हस् हस्।
ल ल बाबालाई राम्रोसित लिएर जाऊ है। बल्ल ठिक पारेँ यी दुइटालाई त। खै कान्छी छोरी यस बेलासम्म आउँदैन, कुन चाहिँ केटासित हिँडी।
बुवा दर्शन
ए भाग्यमानी भएछ छोरी, आइपुग्यौ।
आइपुग्यो नि।
मलाई त साह्रै आपत पऱ्यो छोरी, तिमीसित एउटा सानो सल्लाह गर्नु छ।
के भयो बुवा हजुरलाई? के भयो?
भित्र हिँड न, भित्रै गएर सल्लाह गरौँ।
मलाई कति हतार भयो बुवालाई के भयो के भनेर दौडी दौडी आएको, के भयो भनिस् न। यहीँ भित्र जानुपर्ने?
त्यही त, भित्रै हिँड न, भित्रै गएर सल्लाह गरौँ। हिँड, अँ भित्रै जाउँ, अलि छिटो हिँड, सल्लाह गर्नु छ। कान्छी छोरी मलाई साह्रै आपत पऱ्यो बा,
हजुर बुवा के भयो त्यस्तो भन्नु न।
कसरी भन्नु खोइ, तिमी त साह्रै माया गर्छौ नि मलाई।
अनि माया गर्छु त बुवा, के भयो?
के गर्नु मेरो कान्छी छोरी, मलाई पनि तिम्रो साह्रै माया लाग्छ।
अनि के भयो त त्यस्तो भन्नु न त।
तिम्रो आमा बित्दा तिमी यत्रो थियौ, यत्रो साह्रै माया लाग्छ, साह्रै माया गरेर हुर्काएँ मैले। अहिले ठुलो भएपछि मलाई माया गरौला भन्ने सोचेको थिएँ, तर माया गरेन तिमीहरूले, माया गरेन। के गर्नु, हात त उठाउनु मलाई फिटिक्कै मन थिएन, नउठाइकन मैले सुखै पाइनँ।
के गर्नु भएको बुवा यस्तो?
मेरो पैसा दिन्छस् कि दिन्नस् त?
मेरो कपाल सबै चिनिसक्यो।
त मेरो पैसा दिन्छस् कि दिन्नस्?
दिन्छु बुवा, दिन्छु दिन्छु दिन्छु। मेरो कपाल चुटिसक्यो, मेरो कपाल चुटिसक्यो बुवा, दिन्छु म बेलुका भोलि दिनुहोस्, दिन्छु
कहिले दिन्छस्? कहिले दिन्छस्? तेरो भोलि बेलुका भरे कहिले आउँछ कहिले?
दिन्छु बुवा। यस्तो पनि सल्लाह हुन्छ त?
तँलाई हात हाल्न पिटिक्कै भन्दैन। त मेरो कान्छी छोरी होस्, एकदम धेरै माया लाग्थ्यो। म बाध्य भएँ, म बाध्य भएँ।
म घरको न घाटको भए मेरो 15 लाख पैसा दिन्छस् कि दिन्नस्?
दिन्छु बुवा, दिन्छु दिन्छु दिन्छु, भोलि नै दिन्छु।
कहिले दिन्छस्? भोलि होइन, मलाई 2 घन्टाभित्र चाहिन्छ। नत्र म तेरो यो कपाललाई सब उखेल्छु।
2 घन्टा होइन, 1 घन्टामै दिन्छु बुवा, 1 घन्टामै दिन्छु दिन्छु, पक्का पक्का दिन्छु बुवा, दिन्छु।
दिन्छस् होइन? पक्का दिन्छस् नि? दिनस् भने नि। कहाँबाट ल्याएर हुन्छ? मलाई अहिले 2 घन्टाभित्र मेरो पैसा चाहिन्छ।
हजुर बुवा।
दिनस् भने तेरो जगल्टा सब उखेल्छु म।
मेरो कपाल सबै निक्लिसक्यो बुवा। यस्तो पनि गर्ने हो, यस्तो पनि सल्लाह हुन्छ।
मेरो सल्लाह बुझिस् होइन कि बुझिनस्?
बुझेँ बुवा,
अझ बुझाउनु पर्छ?
अब पर्दैन, पुग्यो पुग्यो पुग्यो।
पुग्यो, ल जाउँ त्यहाँनिर। 2 घन्टा याद राख्ने,
हस् बुवा, 2 घन्टा नि 1 घन्टामै पुऱ्याइदिन्छु।
नत्र भने फेरि। छोरी, तिमीलाई मेरो सल्लाह कस्तो लाग्यो त?
लाग्यो नि बुवा चिउरा जस्तै।
चित्त बुझ्यो कि बुझेन? अब त मेरो कुरा बुझ्यौ नि होइन?
यति साह्रो सल्लाह त नगरेको भए नि हुन्थ्यो।
अब कुरो बुझ्यौ नि?
बुझेँ बुवा बुझेँ,
अब फेरि दोहोऱ्याएर सल्लाह त गर्नु पर्दैन है छोरी।
सल्लाह यस्तो पनि हुन्छ त बुवा। अलिकति पनि माया लागेन हजुरको कान्छी छोरीलाई यस्तो गर्न?
किन नलाग्नु बिचरा, मेरो कान्छी छोरीले मलाई कति माया गर्छ।
मलाई ज्वरो आउँछ बुवा। अब
छोरी सिटामोल किनिदिउँ त, सिटामोल। ल जाऊ, बिस्तारै जाऊ, घर जाऊ।
पुग्यो सल्लाह यतिले।
अँ पुग्यो, अब दोहोऱ्याएर गर्नु पर्दैन नि, बुझ्यौ नि तिमीले कुरा सबै। कति ज्ञानी छ मेरो कान्छी छोरी।
मैले मात्रै यति धेरै गल्ती गरेको थिएँ र अरू दिदीहरूले पनि त गरेको थियो होला नि।
कसले के गरेको छ, कसले कसो गरेको छ सबै मलाई थाहा छ। तिमी चित्त नदुखाउ, ल जाऊ, ल बिस्तारै जाऊ, मेरो सल्लाह बुझ्यौ नि?
बुझेँ बुवा, ठिकै छ, बुवा नै हो, यति खानै पर्छ, केही छैन, मेरै गल्ती थियो त्योमा।
ल है, ल ल ल ल ल ल ल बिस्तारै जाऊ।
हजुर बुवा, राम्रोसँग बस्नु है। मेरो गाला त फुल्यो फुल्यो, दिदीहरूको नि फुलाउन नबिर्सिनु नि फेरि।
तिमीले सिकाउनु पर्दैन मलाई, मैले जानेको छु।
अय्या
जे भयो नि तिम्रो बाउ हुँ म।
ज्वरै आउँछ आज मलाई, यस्तो पिट्नु भयो बुवाले। यो दिदीहरू चाहिँ कहाँ मुन्टे छन्?
ढिला भयो, अब बत्ती निभाएर आइज, सुत्तमा आइज, जा बत्ती निभा।
नछौ के मलाई, किन छुनु पर्यो भने?
अनि आफ्नो स्वास्नीले नछोएर कसलाई सुन्दा त म अब?
खोइ कसलाई छुन्छौ? जहिलेसम्म मेरो बाउको 15 लाख तिर्दैनौ तबसम्म मलाई छुने होइन, छुने कोसिस पनि गर्ने होइन, सिधा आँखाले हेर्ने पनि होइन।
आफ्नो स्वास्नीसँग सुत्न पनि 15 लाख तिर्नुपर्छ त।
धेरै मलाई नौटङ्की कुरा नगर है, मेरो बाउको पैसा तिर्नुपर्छ भन्ने थाहा हुँदैन?
अब के गर्नु, पैसा सकिहाल्यो। अब मैले मात्रै खाएको होइन, त्यो नन्दको बिहा गर्दा सकियो, अर्को बिहामा उपचार गर्दा सकियो, तुरन्त उपचार गर्यो, घर चलायो, अब पैसा छैन अहिले, अब पैसा कमाएर तिर्नुपर्छ।
हो, जहिलेसम्म मैले पैसा तिर्न सक्दिनँ तबसम्म पनि मेरो स्वास्नी छैन भनेर सम्झिने, त्यही हो कुरो। बाउले कुटा बिर्स्यौ?
अब त्यही भएर त मैले सुतिरहेको नि। अब त्यो कुराहरू गरेर के काम भन्ने बुढाबुढीको?
चुट्छ, मार्छन् तिमीलाई, मार्छन्।
अब त्यो पैसा तिर्ने कहिले कहिले त्यो नतिर्ने अब बुढाबुढी सुत्दै नसुत्ने त के अर्को ल्याउनु मैले? आइज
धेरै उत्तौलो कुरा नगर है, बाउको पैसा तिर। मैले कतिचोटि भनेको छु बाउको पैसा तिर, मलाई बाउले बाँच्नु न मर्नु बनाइसक्यो।
तेरो बाउको पैसा बिस्तारै बिस्तारै यहाँ कमाउने मिलाउने खोज्ने गरेर म तिरौँला क्या।
हो, बिस्तारै बिस्तारै स्वास्नी भनौला, बिस्तारै बिस्तारै स्वास्नीलाई ओछ्यानमा ल्याउला, भएन?
ल निउनुहोस्, मै निभाएर आउँछु, त निउ बत्ती, मै निभाएर आउँछु।
धेरै कुरा नगर कि, मलाई धेरै कुरा मन पर्दैन। जतिखेर पनि नचाहिने कुरा गरेको छ। बाउको 15 लाख कहिले तिर्छौ? हँ, अब होइन, तिरिहाल्न पर्यो के?
अब तिर्ने मिलाएर त्यही भएर सबैजना मिलेर कमाएर तिर्नु पऱ्यो,
सबैजना के हामी काम गर्न जाने? तिमी लोग्ने मान्छे घर बस्ने, हामी काम गर्न जाने हो? हामी छोरी मान्छे।
सबैजना जाने। अब मैले मात्रै के गर्नु त? अब मलाई चाहिँ एउटा चाहिँ कुरा पनि बुढाले भनेर नमान्ने, न्यु मात्रै खोजिरहने, के गर्नु त? आइज नरिसा के नरिसा, अब रिसाएर हुन्छ बुढाबुढीमा।
बस्दिनँ म तिमीसित, तिमीलाई लोग्ने पनि भन्दिनँ म।
जा जा त्यसो त्यही बाउलाई घरबाट निकालेको अरे, त्यही लिएर जा बाउलाई कता जङ्गलतिर घुम्दा नि कि त्यही बाउ भएर जा।
बाउले कति दुःख पाएको छन् बिचरा, अर्का घर बसेका छन्, अर्का घरबेटीले निकालिदिएको छ, देखेनौ कस्तो दुःख पाएर बसेका छन् भन्ने कुरो? आफ्नो आँखाले देखी देखी बिचरा आफ्नो पैसा भएर पनि आज त्यस्तो बेसारा भएर हिँड्नु परेको, कति दुःख पाएनन् के?
अब देखि त देखि नि, अब सबैले त्यो 3 लाख उठाएर अहिले बुढाको खर्च टार्दै भने हुन्थ्यो नि त। मलाई मात्रै करार हुन्छ बहिनीहरूलाई मलाई
3 लाख 4-4 लाखको कुरा होइन, सर्लक्क जस्तो 15 लाख रुपियाँ ल्याएको थियो त्यस्तै थियो, त्यही दिन मलाई स्वास्नी भनौला, त्यहाँ अगाडि मलाई स्वास्नी पनि भन्ने होइन, मसित बोल्ने पनि होइन, मैले भनिदिएको छु।
तेरो बाउले त दाइजो दिएको छोरीलाई भन्थ्यो है त्यो पछि
दाइजो दिएको थियो त बाउ दुःख पर्दा हेर्ने भनेर दिएको हो क्या दाइजो?
हो कि अंश दिया हो। अब सबैलाई बनाएको नि त, मैले मात्रै हेर्ने भनेर दिया होइन त, मलाई मात्रै दिया होइन त।
अरूकै सरोकार, अरूले तिरुन् नतिरुन्, हेरुन् नहेरुन्, आफ्नो कर्तव्य त गर्नु पर्यो नि। बाउको 15 लाख दियो, अरू मलाई केही पनि
छैन, आयो अब भात पकाएर खान दिने हो, सुत्न दिने हो, मैले के गर्नु?
दियाछौ सुत्न?
अब ठुल्ठुलो उपचार गर्नु पर्ने
कतिचोटि घरबाट निकाल्यौ, कतिचोटि पिट्यौ? बाउले त्यो 15 लाखको कागज बनाएको, त्यो कसरी पानी छ्यापेर च्यातिदिए भनेर लगाएको थियौ तिमीले, त्यो मैले बिर्सेकी छु र मलाई थाहा हुँदैन?
हुन्छ हुन्छ, तैँले भने माने थिइस् है, त्यही भएर त्यो त माया त लाग्नु त लाग्छ। अब हेर्न, त्यो पैसा तिर्नलाई अहिले हामीले सक्दैनौँ, टाइम लाग्छ। अब कमाउँदै तिर्दै लाँदै पाल्न पनि के गर्ने गरौँला। अनि तैँले यत्रो लोग्ने किन जरक जरक गर्छस् कि? अब त मसँग बस्न नमान्ने सुत्न नमान्ने भनेपछि म को बाटोमा जाउँ? अर्को केटी खोजेर हुँदैन?
जो बाटोमा जाऊ जाऊ, जहिले 15 लाख कमाएर मेरो बाउलाई दिन्छौ त्यही दिन स्वास्नी भन, त्यही दिन आइजा भन।
अब अर्को केटी खोज्न जाउँ त म?
जाऊ, कहाँ जान्छौ लु जाऊ त, त्यहीँ घाँटी साँटी काटेर एकतिर बनाइदिन्छु।
अब
के सोचेका छौ हँ मलाई?
त्यसो कि डिभोर्स दिनु पऱ्यो मलाई? के भने मलाई अर्को बुढी चाहियो।
डिभोर्स पनि दिन्न, अरू केटीसित लाए देख्यो भने हुँ घाँटी साँटी छिनाइदिन्छु। जहिले 15 लाख मेरो बाउलाई बुझाउँछौ त्यही दिन मलाई स्वास्नी भन्ने, त्यही हो मेरो कुरा।
ए नरिसा न बुढी नरिसा। अनि के अब घरै छोडेर हिँड्ने त? अब सानोतिनो कुरामा त्यो एउटा पैसा तिर्न सकेन भनेर ल ठुलै कुरा हो र अरे।
सानोतिनो कुरा होइन के, 15 लाखको कुरा छ।
अब बुढाबुढीको सम्बन्ध ठुलो कि 15 लाख ठुलो?
15 लाख ठुलो, बाउलाई पैसा दिनु पर्यो नि। न दुःख पर्दा हेर्ने कुनै ज्वाइँले, न कोही छोरीले हेर्ने। रात दिन बाउले गन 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 मेरो 15 लाख भनेका छन्, बेसारा भएका छन्, हिँडेका छन्, ऊ अर्का घरमा गएर बसेका छन्, अर्काको गाली खाएको छन्, हामीलाई आएर कुटेको छन्, दुनियाँ भएको छ। कति दिन चल्छ भने यसरी कति दिन चल्छ?
अब त्यो कुरालाई लिएर अहिले बुढाबुढीको सम्बन्धमा त यस्तो भाँजो हाल्न आउनु त म जाउँ त अन्त जाउँ हुँ गएँ।
जहाँसुकै जाऊ, जहाँसुकै कहाँ जाने रहेछौ, कहाँ जाने रहेछौ हेर्छु म। त्यत्तिकै सुख चाहिँ दिन्न के मैले, त्यत्तिकै सुख चाहिँ दिन्न।
अनि के जा जा त बत्ती निभाएर जा। अब के नि खोजिरह
निभाउन्न म, निभाउन्न के बत्ती, बत्ती निभाउन्न, बालेरै सुत्छु म।
अनि बालेरै बसिरहने क्या।
भुइँमा सुत तिमी, म यहाँ खाटमा सुत्छु, बत्ती झलल्ल बालेर निदाउँछु म।
त्यसो भए जा मेरो घरमा म अर्की ल्याएर बस्छु, त्यसो भए तँ चाहिँ जा।
कसलाई ल्याउँछु रे, कसलाई ल्याउँछु रे, फेरि भन त, कसलाई ल्याउँछु रे, फेरि फेरि भन त दोहोऱ्याएर, फेरि भन त।
निहुँ नख्दैन जिस्क्या क्या जिस्क्या हे तेरि जिस्क्या क्या बुढी जिस्क्या हे तेरिका
अझ अर्की ल्याउँछु, थुतुनो कस्तो छ थाहा छैन, अर्की ल्याउँछु। त्यही बाउको 15 लाख त तिर्न सकेको छैन, के को पैसाले ल्याएर भित्राउँछौ अर्की? के को पैसाले ल्याउँछु? त्यत्तिकै के बाख्रा हो र खोरमा आएर हुर्लिनलाई? खान दिन पर्ला, लाउन दिन पर्ला।
जिस्क्या के जिस्क्या बुढी जिस्क्या के जिस्क्या, म अर्को ल्याइहाल्छु त भन्दैमा।
जिस्किन्छौ, जहिले जिस्किन्छौ तिमी त,
अनि आफ्नो बुढीसँग नजिस्केर कसरी जिस्किने?
पर्दैन जिस्किनु।
यति राम्रो अनुहारलाई रिसाएर के यस्तो बनाएको के?
उता जाऊ के न, मैले कतिचोटि भने मैले नछौ भनेर, नछौ भने होइन मैले, मलाई नछौ के
अनि तँलाई अन्त नि छुन्न दिन्न रे, अर्की ल्याउन नि दिन्न रे, अनि मलाई नसोध के
हो। त्यस्तै सजाय दिने हो तिमीलाई, त्यही सजाय दिने हो। अन्त जान पनि दिन्न, मर्नु न बाँच्नु बनाउँछु मैले।
सुन अब बत्ती चाहिँ निमा के अब सुत्नु रात छिप्पिसक्यो के अति किचकिच गरिरहेको छ कि तँ आइस।
उठ उठ, बत्ती निभाउने म, जाऊ 15 लाख खोजेर लिएर आऊ, मेरो बाउलाई बुझाउ। अनि यहाँ बत्ती निभाए पनि निभाउला, अनि यो ओछ्यानमा सुते पनि सुतौला, त्यतिखेर गरौँला। लु उठेर गइहाल, गइहाल।
यस्तो राति म कहाँ जानु के? बाघ आउँछ, भालु आउँछ, भूत आउला के आउला, अनि डर लाग्दैन मलाई? तँलाई लोग्नेको माया लाग्दैन?
राति होस् कि दिन होस् मलाई मतलब भएन, मलाई 15 लाख ल्याएर मेरो बाउलाई बुझाउनु पर्यो।
अनि तँलाई आफ्नो बुढाको माया छैन?
मैले भने सुनेनौ 15 लाख लिन गइहाल भनेर? 15 लाख ल्याएर मेरो बाउलाई बुझाउनु कि नबुझाउने? त्यही दिन अनि स्वास्नी भनेर यहाँ आउने, त्यही दिन बत्ती निभाउने। लु जाऊ,
ल ल म खोजेर ल्याउँछु,
जहाँबाट पनि 15 लाख लिएर आऊ, मलाई अरू थाहा छैन। त्यहाँ अरू केटीसित हिँड्ने होइन नि। फेरि
एकछिन बत्ती निभाएर बस्छु नि त, अनि म पछि पनि जान्छु। हुन्न?
फेरि त्यही कुरा गर्यौ तिमीलाई,
म निभाएर आउँछु बत्ती।
फेरि पैसा खोज्न गएको अरू केटी भाटामा पुगौला नि।
जान्न जान्न, एकचोटि बत्ती निमा नि त।
फेरि मलाई रिस नउठाउ है फेरि, पागल जस्तो, अर्ध पागल जस्तो। खुरुक्क जाने, आज दिने भन्दा छैन, भोलि दिने भन्दा छैन, पर्सि दिने भन्दा छैन।
घरबेटी
कति भइसक्यो नदिएको? हँ,
जाने अनि जाने।
कति भइसक्यो? अहिले अर्को मान्छेले खायो भने एक हप्ता भइसक्यो। आज दिने भन्दा छैन, भोलि दिने भन्दा छैन, बिहान 10 बजे छैन, दिउँसो 1 बजे छैन, बिहान साँझ दिन्छु, साँझ आउने रे छोरी चाहिँ छैन, केही छैन। के हो? जाने खुरुक्क निस्केर अब
दसैँमै पठाउनु पर्थ्यो कि, एक हप्ता भइसक्यो, भाडा त आउँथ्यो हामीलाई।
त्यही भने।
यो आज रातमा मलाई ननिकाल्नुहोस् न घरबेटी आमा। यो राति हुँदा म बुढो मान्छे कहाँ जानु? पछि त यो आज रातमा आँखा पनि राम्रो देख्दिनँ, म कतै जान सक्ने तागत छैन।
जेसुकै होस्, चुप लाएर आफ्नो बाटो जानु, अब ठाउँ छैन तपाईँलाई यो घरमा।
जहाँ जाने हो जाने, जहाँ जानुहुन्छ जानु, अब यहाँ ठाउँ छैन, यहाँ राख्दिनँ अब म।
म दसौँलाई जोडेर बिन्ती गर्छु।
हुँदैन हुँदैन,
तपाईँहरूको पाउ समाउँछु।
पर्दैन पर्दैन, पाउ साउ के पनि समाउनु पर्दैन, खुरुक्क जाने, आफ्नो बाटो जाने, जहाँ जाने हो जाने।
आज रातमा भित्र नबसेर म यही थैलामा बसेर बिताउँछु।
ठाउँ छैन तपाईँलाई, कहीँ ठाउँ छैन यो घरमा, कुनै ठाउँमा पनि ठाउँ छैन। हुँदैन हुँदैन,
हुँदैन हुँदैन, पर्दैन पर्दैन पर्दैन, गइहाल्यो। कहाँ जाने हो जाने, कहाँ जाने हो जाने। आजभन्दा भोलिभन्दा पर्खेर बस्दा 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 त दसैँ नै सकिसक्यो।
मेरो जाने ठाउँ कहीँ छैन।
भए नि नभए नि हामीलाई केही फरक पर्दैन,
जहाँसुकै जानु, अब हामीलाई मतलब छैन, हाम्रो घरभित्र चाहिँ जानु पाइँदैन। छोरी भित्र जानु दिनु हुँदैन है।
कमसेकम माया नगरे नि यो बुढो मान्छेलाई अलिकति दया त गरिदिनुहोस् न।
दया गरेर के हुन्छ? धेरै गरियो दया, धेरै गर्यो हामीले दया, के हुन्छ? दया गरेर पैसा आउँछ?
आज एक रातलाई बाँचिन्न।
हुँदैन हुँदैन, जानुहोस् भनेपछि जानुहोस् न, तपाईँ किन एकहोरो लागेको?
हुँदैन हुँदैन, पर्दैन पर्दैन पर्दैन, कहाँ जाने हो आफ्नो बाटो जाने, पर्दैन, यहाँ त आउनै पर्दैन, मेरो घरमा त म बस्नै नदिने, त्यहाँभित्र बस्न नदिने छोरी।
अति भइसक्यो, अब त नदिने।
मान्छेहरूले गाई बस्तु कुकुरलाई त बास दिन्छन्, म त मान्छे हो मान्छे।
दिएकै हो हामीले पनि, नदिएको होइन, अति भएर मात्रै हो यस्तो गरेको।
यत्रो 3-3 महिना दिइसक्यो।
आज एक रात मलाई भित्र
हुँदैन भनेपछि जानुहोस् न,
हुँदैन हुँदैन,
बस्नु।
तपाईँ किन एकहोरो लागेको?
पर्दैन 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 पर्दैन, यहाँ पर्दै पर्दैन, जाने आफ्नो बाटो जाने, कहाँ जाने हो जाने।
बरु म भोलि
पुलिस बोलाऊ, पुलिस बोलाउँछु म, अब भित्र पस्यो भने अब म पुलिस बोलाउँछु, खुरुक्क जाने।
बरु म भोलि उज्यालो भएपछि ज्याला गर्छु, बोनी गर्छु, तपाईँहरूको घर भाडा म हिसाब गरेर दिन्छु। मलाई यो आधा रातमा ननिकाल्नुहोस् न नानी, तपाईँको त हजुरबाउको उमेरको मान्छे म।
दिँदैन तपाईँले, कहिले दिँदैन, दिने भए पहिल्यै दिइसक्नुहुन्थ्यो। हुँदैन हुँदैन हुँदैन, अब त अब भएर के गर्नु त, बेहोराले गर्छन्।
आज एक रातले भए दिनुहोस् न।
अह हुँदैन, एक रात पनि हुँदैन, जानुहोस् भनेपछि जानुहोस् जानुहोस्,
हुँदैन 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 हुँदैन, एक रात त के एक मिनट पनि दिन्न, एक मिनट पनि म यहाँ बस्न दिन्न, खुरुक्क जाने, कहाँ जाने हो जाने। दया गरेर के गर्नु? दया गरेर भाडा आउँदो रहेछ, पैसा आउँदो रहेछ, दयाले पुग्दो रहेछ। दया गरे त 3-3 महिनासम्म दया गरे होइन, बिहान दिन्छु, बेलुका दिन्छु, दिउँसो दिन्छु, साँझ खोइ त साँझ परेर नि यस बेला भइसक्यो, दिनु पर्दैन।
म भोलिदेखि म कहाँ जाउँ त यो आधा रातमा? बरु भोलि बिहान उज्यालो भएपछि ज्याला गर्छु, मेला पात गर्छु, तपाईँहरूको भाडा दिन्छु।
जानुहोस् जानुहोस्,
मलाई यो आधा रातमा ननिकाल्नुहोस् न, मलाई बास दिनुहोस् न।
हुँदैन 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 छोरी, हुँदैन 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 छोरी, अब त हुँदै हुँदैन है छोरी, यहाँ राख्नै हुँदैन, पर्दैन पर्दैन, यहाँ हामी त हाम्रो घरमा त बस्नै दिँदैनौँ।
पठाउनु पठाउनु, जानुहोस् तपाईँ जानुहोस्, हिँड्नु मम्मी भित्र ढोका थुनिदिउँ, जानुहोस् तपाईँ।
कहाँ जाने हो जाने,
त्यसो नभन्नु।
अब ठाउँ छैन तपाईँलाई,
खुरुक्क नजाने। तालचा लगाइदेऊ छोरी, त्यो तालचा लगाइहाल। जति दया गरे नहुने, जति दया गरे पनि नहुने।
तपाईँ अझै जानुहुन्न? तपाईँलाई पुलिस बोलाइदिउँ?
पुलिस बोला, अब पुलिस बोलाइदिन्छु।
अब पुलिस बोलाइदिन्छु म।
त्यसो नगर्नु।
ठाउँ छैन त गइहाल्नुहोस्, यहाँ नबस्नु है, म पुलिस बोलाउँछु, यहाँ बस्नु भयो भने अहिले म पुलिस बोलाइदिन्छु। जाउँ मम्मी,
अब एकछिन बसेदेखि भने चाहिँ पुलिस बोलाइदिन्छु म।
गइहाल्नु त्यहाँ।
मेरो कतै जाने ठाउँ छ? म कहाँ जाउँ यो आधा रातमा? आधा रातमा म कहाँ जाउँ? भगवान्, मेरो जाने ठाउँ कतै छ?
यो बुढा अझै यहीँ रहेछ।
ए लट्ठीले हिर्काइदियो क्या हो टाउकोमा?
हान्नु मम्मी हान्नु, अझै यहीँ रहेछ।
हानौ, खुरुक्क जाने कि नजाने? कति दुःख दिएको यहाँ आएर, भाँडासाँडा चाहिँ तिर्नु छैन अनि यहाँ आएको छ, दुःख दिएको छ।
खोलिदिनुहोस् न। आज एक रातलाई बास दिनुहोस् न मलाई।
कहाँ जाने हो जाने, म यही लट्ठीले हानु क्या हो टाउकोमा?
त्यसो नगर्नुहोस् न घरबेटी आमा।
हुँदैन हुँदैन, गइहाल्नुहोस् त,
खुरुक्क जाने कि नजाने?
कमसेकम अलिकति मानवता त देखाउनुहोस्।
कति पनि छैन हामीसँग, अब गइहाल्नुहोस् न त, म पुलिस बोलाइदिन्छु अहिले।
कति देखाउने मानवता, कति देखाउने मानवता, यसरी हुँदैन क्या छोरी, पुलिस बोलाइदिउँ।
बोलाइदिउँ बोलाइदिउँ,
आज दुई पहर रातलाई त मलाई टाउको लुकाउने ठाउँ दिनुहोस्। भोलि बिहान भालेको डाकसँगै म उठेर जान्छु बरु।
टाउको लुकाउन त भाडा तिर्नु परेन, भाडा खान खाने भाडा तिर्नु परेन, भाडा नतिरी त्यसै यो के धर्मशाला हो र?
पछि त भएको भए म तपाईँहरूको भाडा तिरिहाल्थेँ नि, नभएर हो।
छैन नि, खुरु खुरु जानु न त छ त कतिपल्ट हो?
त्यही भने नभएपछि जाने नि, कता बस्न पाइन्छ सीतामा त्यतै बस्ने। उता वृद्धाश्रम छ, वृद्धाश्रमतिर गयो नि भयो, पार्टी बाबा होला, पार्टी होला, मन्दिरतिर उतातिर जाने, धर्मशालातिर जाने।
अति नै गरे यो बुढाले, पुलिस बोलाउनु पर्छ मम्मी।
पुलिस बोलाइदेऊ, पुलिस बोलाइदेऊ छोरी।
ल म खोल्न आउँछु है।
पर्दैन पर्दैन, भयो
ल ल ल पुलिस बोलाइदेऊ, पुलिस बोलाइदेऊ छोरी। भनेको त मान्दैन मान्ने, मुखले भनेको नमान्ने।
भयो, म जान्छु। तपाईँहरूलाई धर्म होस्।
धर्म गरेर भएन नि त हामीलाई, धर्म गरेर भएन नि त। धर्मले पैसा आउँदो रहेछ, धर्मले खुरुक्क जाने, आफ्नो बाटो जाने, अब कहाँ जाने हो जाने।
अहिले जस्तो दुःख पाउन कहिले नपरोस्, पर्दैन, म जान्छु।
छोरी त पुलिसलाई फोन गर छोरी।
तपाईँहरूको जय जय होस्, तपाईँहरूको जय जय होस्। आमा, आज एक रातलाई त बाँचिदिनुहोस् न मलाई।
खुरुक्क जाने, खुरुक्क जाने भनिदिएको छु मैले, खुरुक्क जाने भनिदिएको छु मैले, राम्रो मुखले भनेको छु अहिले मैले। कस्ता कस्ता भाँडामा बस्ने आउँछ न छोरी यहाँ हाम्रो घरमा।
यो संसारमा मान्छेहरूमा मानवता हराएछ अब। घरबेटी आमा, आज एक रात बाँचेको भए म भोलि बिहान तपाईँहरूको घरबाट जसरी भए पनि तिर्थेँ। यो आधा रातमा म बुढो मान्छे कहाँ जाउँ? तपाईँहरूको पेटमा पनि हरिरहेनछ। तपाईँहरूको जय जय होस्। म बुढोले कहीँ गए नि बास पाइन।
कतिखेर आउँछ होला ईश्वर, अल्छी लागिसक्यो।
ओहो, के छ पार्वती?
ईश्वर कति ढिला गर्यो क्या, म त तिमीलाई कुर्दा कुर्दा आत्तेँ।
के गर्नु, बाटो आउँदा आउँदै ढिला भयो। कतिखेर आएको तिमी?
धेरै बेर भयो नि।
हो र?
कति अत्ताउँछौ है तिमी मलाई।
के गर्नु त है, उहाँदेखि आउनुपर्छ, यत्रो हेर न आधी घन्टाको बाटो छ। तिमीलाई अलि माथिसम्म आऊ न भन्दा तिमी मान्दैनौ
अनि म पनि त उहाँदेखि आउनु पर्ने हो नि, त्यही पनि म त तिमीलाई भेट्नलाई हतार भएर कस्तो खुसी भएर छिटो छिटो गरेर आएको।
है।
आज घुम्न जाने भनेको होइन, जाउँ हिँड। त्यही भएर मैले त आज घर पनि आउँदिनँ, भोलि मात्रै आउँछु भन्दैछु, जाउँ हिँड।
ए आउँदिनौ भनिसकेको?
अँ भनिसकेँ नि।
हेर न, अब म चाहिँ तिमीलाई आज नभ्याउने भए भनेर भन्न आएको, झन् कस्तो अलिकति आज काम पऱ्यो क्या मेरो।
काम पऱ्यो रे किन नि? अनि हिजो भर्खरै हामीले सल्लाह गरेको होइन, आज भेट्ने अनि आजको सँगै घुम्न जाने रमाइलो गर्ने भनेर भनेको होइन?
अँ त्यो त हो, भन्न त भनेको हो, के गर्ने हेर न, अब आज मिलेन के, अलिकति काम पऱ्यो। अब सुन न, यो घुम्न जाने रमाइलो गर्ने भने बिहेपछि गरे हुँदैन भनेको। अब मङ्सिरमा बिहे गर्ने अनि जहाँ जहाँ घुम्न गयो नि जाउँला, जति जे गरे नि के भयो त?
हुँदैन क्या, मैले तिमीलाई भनिसकेँ त, बिहे गरेपछि भनेको घुम्न जाने होइन क्या, घर बस्ने हो, बच्चा पाउने हो। त्यो सिन्दुर पोते लाएर मलाई घुम्न जानु मन पर्दैन। अहिले हेर त कस्तो आनन्द छ, कस्तो खुल्ला छ, कति रमाइलो छ। त्यो बिहे गरेपछि भनेको हुँदैन घुम्न गएर, अहिले जानुपर्छ।
सुन, अहिले हेर त, त्यो घरमा ढाँटेर छलेर झुट बोलेर बाबा मम्मीलाई त्यस्तो झुट बोलेको सुहाउँछ त? अनि त्यसरी हिँड्नुभन्दा त बरु बिहे गरेपछि चाहिँ कसैलाई झुट पनि बोल्नु परेन, कसैलाई छल्नु नि परेन, कसैले देख्ला भन्ने डर पनि हुँदैन। अहिले त हेर, कसैले देख्ला कि, पुरै कतै होटेलमा गएर बस्यो भने कसैले समाउला कि भनेर कति डर हुन्छ। अनि
पक्कै पनि तिम्रो अरूकै होला क्या, त्यही भएर मलाई यस्तो भनिरहेको छौ।
बरु तिम्रो चाहिँ कोही अर्को छ कि जस्तो लाग्यो कि मलाई बोयफ्रेन्ड।
नचाहिने नचाहिने कुरा नगर है, आफ्नो गल्ती लुकाउनलाई मलाई दोष हाल्दैछौ क्या तिमीले।
मेरो गल्ती कसरी भन त, म मङ्सिरमा बिहे गरौँ भन्दैछु, गर्लफ्रेन्ड भएको भए म मङ्सिरमा बिहे गरौँ भन्थेँ?
अनि मेरो चाहिँ अर्को भएको भएदेखि मैले चाहिँ तिमीसँग घुम्न जाउँ, डेटिङ जाउँ, रिलेसनमा बसौँ भन्थेँ।
के थाहा त, म त अब यहाँ 2-4 दिनको त हो नि, त्यसपछि काठमाडौँ गइहाल्छु, अनि त्यो जे गरे नि भइगयो नि तिमीलाई त।
मलाई अरू कुरा थाहा छैन, मलाई अरू कुरा थाहा छैन। म आज तिमीसँगै जाने हो, यदि घुम्न नजाने हो भने तिम्रो घरमा कोही हुनुहुन्न भने म तिमी सँगसँगै तिम्रो घर जान्छु हेर।
अनि मेरो घरमा हजुरबा हुनुहुन्न त?
अनि हजुरबा भएर के हुन्छ त, बुढो भएको हजुरबाले न आँखा देख्नुहुन्छ न कान सुन्नुहुन्छ, केही हुन्न।
मेरो हजुरबाउको आँखा नदेख्ने भने मात्र कान कति चकिलो छ, घरमा अलिकति ख्यास्र खुसुर गर्ने बित्तिकै उहाँ सुनिसक्नुहुन्छ।
म त तिमीसँगै जाने हो। केही हुन्न, बिरालो आयो भनिदेऊ, खस्रा खुस्रो गऱ्यो भने
तिमी म्याउ गर अनि बिरालो आयो भन्नुला, त्यस्तो हुँदैन नि।
गर्छु म, म्याउ पनि गर्छु।
हजुरबाउको कान त धेरै तिखो छ।
म त आज तिमी जहाँ जहाँ जान्छौ म त्यहीँ त्यहीँ पछि लाउने हो, नत्र भने म तिमीलाई मारिदिन्छु है। मलाई धेरै रिस नउठाइरहु।
तिमीले मलाई मारेर अनि कोसँग लभ गर्छौ त? अनि
तिमी नचाहिने नचाहिने कुरा नगर। हेर म जसरी नै आज म तिमीसँगै बस्ने हो, मलाई अरू कुरा केही थाहा छैन। हामी भोलि बेलुका मात्रै छुट्टिने हो, अब थाहा छैन मलाई।
होइन तिमी कस्तो जिद्दी गरेको के? आज मेरो काम छ भनेपछि त बुझ्नुपर्छ नि तिमीले।
अनि तिमीले हिजो हुन्छ भन्यौ नि त,
अनि हिजो त हुन्छ भनिहालेँ, अब के थाहा त अब आज यस्तो हुन्छ भने, अनि आज एक्कासी यो काम पऱ्यो त अनि घरै छोड्न नमिलेपछि अनि तिमीलाई कहाँ लिएर जानु त?
बरु मलाई माया गर्दैनौ भनेदेखि भन क्या, म तिमीलाई माया गर्दिनँ, म तिमीसँग बस्न सक्दिनँ भन क्या। बरु मलाई सधैँको लागि बरु भनिदेऊ।
सुन न, अब
बरु मलाई 2-4 दिन गाह्रो होला, हुन त म तिमीलाई बिर्सिन सक्दिनँ, तिमीले मलाई बिर्से पनि मैले तिमीलाई बिर्सिन सक्दिनँ। सानैदेखि स्कुल पढ्दादेखि मैले तिमीलाई मन पराएको हो, माया गरेको हो। तिमीले मलाई बिर्से नि म तिमीलाई बिर्सिन सक्दिनँ। तर भन के, अरू कोही छ भने भन मलाई।
तिमीले यस्तो भनेको सुहाउँदैन, बरु मैले चाहिँ तिमीलाई यस्तो भन्नुपर्ने हो क्या। म चाहिँ झन् मङ्सिरमा बिहे गरौँ भनिरहेको छु, अनि तिमी चाहिँ 2-3 वर्ष रिलेसनमा बस्ने रे, अनि मैले पो तिमीलाई तिम्रो बरु अर्को बोयफ्रेन्ड छ कि क्या हो, मसँग बिहे गर्ने मान्दैनौ भनेर भन्नुपर्ने ठाउँमा उसले चाहिँ उल्टै मलाई भन्छ यार।
मेरो अर्को छैन क्या, अर्को भएको भए तिमीलाई किन रिलेसनमा बसौँ भन्थे र?
अनि मेरो चाहिँ अर्को छ भने चाहिँ कसरी भन्नु चाहिँ भन त?
अनि तिमी मसँग घुम्न जाने मान्दैनौ,
अनि म तिमीलाई बिहे गर्छु भनिरहेको छु, अनि मेरो अर्को छ भने भए त म अर्कोसँग बिहे गर्थेँ होला, तिमीलाई बिहे गरौँ भन्थेँ त।
अनि किन घुम्न जान मान्दैनौ त मसँग?
अनि आज काम पऱ्यो नि त, घरै छोड्न नमिलेपछि अनि बरु 1-2 दिनपछि चाहिँ मम्मी आउनुहुन्छ, अनि त्यसपछि 1-2 दिन, बरु एक दिन मात्र होइन 2-3 दिनै घुम्न जाउँला नि न। मुस्ताङ जाने भन्यो भने बरु मुस्ताङै जाउँला,
मुस्ताङ जाने भने हो,
अनि मुस्ताङ जाउँला नि त बरु।
मुस्ताङ पनि जाउँला, आज पनि जाउँ न, मिल्छ क्या, मिलाउन मिलाउँ म।
आज त मिल्दैन क्या, मिल्दैन क्या, मिल्दैन भनेको कस्तो
अनि किन मिल्दैन क्या? तिम्रो हजुरबासँग बरु म कुरा गर्छु, हिँड तिम्रो घर जाने, हिँड सँगै जाने।
हजुरबासँग
म त तिम्रो घरै जान्छु, सँगसँगै जान्छु, तिम्रो पछि पछि लागेर जान्छु, तिमीलाई छोड्दै छोड्दिनँ।
ल तिमीले, ल तिमी मेरो घर जाऊ, मेरो हजुरबाले देखाएको छौ नि त मेरो हजुरबा कस्तो छ, कति कस्तो रिस छ भनेर गरेकोले कुरा गर त।
देखाएको छु। पहिला पहिला पो अब रिस बढिदियो, अहिले त बुढो भइसक्नुभयो, रिस बढ्यो भने केही गर्न सक्नुहुन्न।
अहिले जाऊ न, एउटा लोहोरो टेक्दै हुनुहुन्छ, त्यही लोहोरोले तिमीलाई झट्टाएर हानेर अनि टाउको साउको फुटाइदिनेछन् भने मेरो हजुरबाउ त त्यस्तो पो छ नि त। मलाई त उहाँ हान्छन् अहिले त, कति वर्षपछि आएको नातिलाई त हान्छन्, तिमीलाई बाँकी राख्छन् होला।
कस्तो हरामी रहेछ नि त।
अनि के गर्ने त?
जाने घुम्न जाने,
आज नजाने कि बरु 1-2 दिनपछि हामी सिधै उहाँ मुस्ताङ जाने हुँदैन? बरु यहीँबाट सिधै हामी बरु तिम्रो मम्मीलाई नै अहिलेदेखि भनिराख, घरमा नि भनिराख, मुस्ताङ जाने बरु, मुस्ताङबाट अनि उता उता घुम्दै घुम्दै आउने के, एक हप्ता घुमेर आउने बरु। ल ल 10 दिन घुमेर आउने है त।
10 दिन घुम्ने त्यसो
आज अलि नमिल्ने भयो क्या, अब बुझ न तिमीले नै समस्या बुझ न, तिम्रो नि घरमा लु हजुरबा हजुरआमा मात्र एक्लै हुनुहुन्छ भने तिमी छोडेर हिँड्न मिल्छ त?
ए मिल्छ, छोडेपछि मिलिहाल्छ नि।
अनि के खानुहुन्छ?
हाम्रो हजुरबा त एक्लै बस्नुहुन्छ
होइन तिम्रो हजुरबा भन्दा त मेरो हजुरबा अलिक बुढो हुनुहुन्छ नि त। अब के खानुहुन्छ भरे फेरि तातो पानी तताएर दिएन खान सक्नुहुन्न, कसले दिने, खाना कसले बनाएर दिने, दिनु पऱ्यो नि त, त्यो पनि बुझ्नु पऱ्यो नि तिमीले होइन त? अनि
हो। त्यसो भए अर्कोचोटि घुम्न जाँदा चाहिँ धेरै दिनको लागि जाने है त।
ल 1-2 दिन बरु 1-2 दिनपछि जाने, बरु मुस्ताङ भने मुस्ताङ, जब तिमी पोखरा भन्छौ भने पोखरा, लुम्बिनी भन्छौ भने लुम्बिनी, जहाँ भन्यो त्यहीँ, जहाँ भन्छौ त्यहीँ जाने ल, अन्त पक्का ल, तिमी जे जे भन्छौ त्यही त्यही ल।
मैले जहाँ भन्छु त्यहीँ पक्का हो नि। म त आज तिमीसँग घुम्न जान पाउँछु भनेर कति खुसी भएको थिएँ।
अब हेर न, खुसी त मलाई पनि लाग्थ्यो नि तिमीसँग घुम्न जान पाए त। के भन्नु त्यस्तै भएको काम पऱ्यो क्या मेरो घरमा। अब के गर्नु त, म जान्छु नि त है।
ल ल, म पनि अब दियाको घर जानु पर्ला, अब घुम्न नजाने भएपछि के गर्नु।
ल ल ल जाऊ, अब यस्तै भइगयो, बरु भोलि पर्सितिर जाउँला नि त। ल अहिले म जान्छु ल, ल बाई बाई।
ल ल ल, बाई।
दिया के भयो?
मैले तिमीलाई सपनामा देखेको थिएँ,
अनि किन रोएर बसेको त यहाँ? अनि
तिमी अर्कै केटीसँग हिँड्दै थियौ नि त।
सपनाको कुराले गर्दा टेन्सन नलिउ क्या धेरै। अनि कस्तो रोएर बसेको तिमी? अनि भेट्न आउँदा त अलिकति हँसिलो मुख लाएर बस्नुपर्छ नि।
बिहान पख देखेको सपना साँचो हुन्छ भन्छ, तिमीले देखाएको व्यवहार पनि त्यस्तै छ। त्यही भएर मलाई त शङ्का लागिरहेछ ईश्वर।
हत्तेरी, मैले कस्तो व्यवहार देखाएँ क्या तिमीलाई? तिमीलाई अहिले बिहे गर्न चाहिँ किन हतार गरेको तिमी भन त?
गरिहाल्ने हो म त, एकदमै मलाई त रहर लागेको छ बिहे गर्नलाई। बिहे गरेर तिमीसँगै म सँगै डुल्ने हो कि, जहाँ घुम्न गए पनि तिमीसँगै घुम्ने हो।
बिहे गरेपछि पछुताउनु परेपछि थाहा हुन्छ। अनि
पछि त लाग्दैन कि ईश्वर, पहिला बिहे गरौँ न हामी।
बिहे गर्नुभन्दा अगाडि अगाडि बरु भन न, कहाँ कहाँ घुम्न जाने, के के गर्ने।
मलाई बिहे अगाडि घुम्नु छैन, बिहे गरेर घुम्ने हो। मलाई साडी चोलो लाएर उतातिर मुस्ताङतिर घुम्न जानु मन छ बुढाबुढी भएर। म बिहे अगाडि घुम्न मन छैन मलाई।
साडी चोलो लाएर चाहिँ मुस्ताङ घुम्न जान्छ होला कोही?
के हुन्छ भन न, नयाँ बेहुला बेहुली भन्छ झन् राम्रो हुन्छ नि।
त्यो त हो, तिमीले भनेको त राम्रो हो कि, तर मुस्ताङ त्यस्तो चिसो ठाउँमा साडी चोलो लाएर जान्छ?
जे लाएर गए नि जाउँला, पहिला बिहे गर्छु चाहिँ भन न मलाई।
बिहे गर्छु भनिरहेको छु त।
कहिले गर्छौ भन न त।
अब त्यो त 1-2 वर्षपछि नि।
1-2 वर्षपछिको कुरा नगर मसँग।
सुन न, तिमीलाई अहिले नै बिहे गर्ने चाहिँ किन हतार गरे क्या तिमीले?
हतार भयो तिमी किन टारिरहेछौ मलाई? पहिला त्यस्तै भन्ने हो भने किन पोखरा लगेछौ तिमीले मलाई? के के भन्यो त याद छ तिमीलाई?
मैले बिहे गरिदिनु भनेको छु त। सुन न, तिमीलाई
तिमीले बिहे गरेन भने त म त मरिदिन्छु।
मर्ने बार्ने कुरा नगर हेर।
मलाई बिहे गरेर तिमीलाई बुढा भन्ने धेरै रहर लागिरहेछ ईश्वर।
हो र? त्यसो अहिले भन न, अहिले भन्दा चाहिँ के अप्ठ्यारो छ त अनि?
अहिले किन भन्ने, बिहे गरेर भन्छु भनिरहेको छु त। तिमी जे कुरालाई पनि जिस्केको जस्तो ठान्छौ, सिरियस लिँदैनौ तिमी।
अहिले सुन न, अहिले भने पनि तिम्रै बुढा, भोलि पर्सि भने पनि तिम्रै बुढा, किन हतार गरिरहेको तिमी अहिले नै?
हतार हुँदैन त, तिमीलाई पो थाहा छैन। पोखरामा गएर के भनेको थियो तिमीले, के गरेछ याद छ? याद छ होला नि तिमीलाई, के भइरहेछ भनेर याद छ होला नि।
पोखरा गर्दा के हुनु, फोटो खिचियो, फेवाताल घुमियो, लेक साइड घुमियो,
त्यति मात्रै हो, त्यति मात्रै हो। बिर्स्यौ तिमीले के के भएको छ भनेर बिर्स्यौ? बिर्सी त हालिहाल्छौ नि, आखिर केटा मान्छे त हो तिमी। जे छ मलाई नि छ नि।
केटै मान्छे त हो। तिमी फेरि कति रुइरहेको कि जहिले भेट्न आएको छ
तिमीलाई पो केही टेन्सन छ नि त, मलाई कस्तो भएको छ मेरो मनमा थाहा छ नि त। मलाई अरू कुरा केही थाहा छैन, यही असोजलाई मङ्सिर बनाएर बिहे गर्ने हो, बुझ्यौ नि तिमीले?
असोरलाई मङ्सिर बनाउन मिल्ने भए वैशाख।
मिल्छ मिल्छ, जे बनायो नि त्यही मिल्छ, तिमीलाई थाहा छैन केही पनि।
सुन न, त्यस्तो मिल्दैन कि मेरो यो वर्ष।
मलाई केही सुन्नु छैन, बुझ्यौ नि? तिम्रो कुरा मलाई केही सुन्नु छैन, जसरी पनि बिहे गर्ने हो।
तिमी अहिले त यस्तो भन्छौ, झन् बिहे गरेपछि झन् मेरो कुरा के सुन्थ्यौ होला त? अहिले त तिम्रो कुरै सुन्दिनँ म भन्छौ भने।
के कुरा सुन्ने छैन, बिहे गरौँ भनेको मैले तिमीलाई, अरू केही भनेको छैन।
सुन न,
घरबाट मलाई कति तनाव दिएछ थाहा छ तिमीलाई? अर्कोतिरबाट केटा आइरहेछ घरमा, म चाहिँ तिमी भनेर कति मरे हत्या गर्छु
तिमीले घरमा भनेको भने होइन त, मेरो बोयफ्रेन्ड छ, म अहिले बिहे गर्दिनँ, म उसँग बिहे गर्छु भनेर।
भने पनि मलाई घरबाट दबाब आइरहेछ नि त। बिहे गर्ने बेला भएको छोरी सबै गाउँलेले पनि कुरा गर्न थालेको छ, तिमीसँगको सम्बन्ध पनि थाहा पाएछ कोही कोहीले होइन?
के भयो त? हो थाहा पाएको त राम्रो हो त नि। त्यसो भए तिम्रो घरमा पनि थाहा पाए त झन् राम्रो, अनि त्यसपछि हामीलाई सजिलो हुन्छ नि।
त्यो त राम्रो भयो, तर त्यो हाम्रो पोखरामा गरेको सम्बन्ध चाहिँ के हो तिमीले बुझेछौ त्यो कुरा? त्यो लिएर के हुन्छ बिहे गरेन भने, बुझेछौ तिमीले? तिमी धेर चेन्ज भइरहेछौ हेर, तिमी अर्को लभ परे जस्तो लागिरहेछ मलाई।
अब कोसँग लभ पर्छ मेरो चाहिँ फेरि? तिमी बाहेक चाहिँ कोसँग हिँडेर देखाएको छौ भन त लु।
भयो भयो, तिम्रो कुरा सुनेर मलाई पुगिसक्यो। यति भन तिमी बिहे गर्छौ कि गर्दैनौ भन, भन छिटो भन।
अरे तिमीसँगै बिहे गर्छु के भएन? तिमी किन यस्तो जिद्दी भएको भन त?
जिद्दी हुनु परेन त, तिमीलाई के भइरहेछ थाहा छैन तिमीलाई?
मलाई
बिहे गरौँ ईश्वर, हामी बिहे गरौँ के?
2-4 वर्ष कुर न, कस्तो तिमी हतार गरे के?
2-4 वर्ष त नभन न, बरु यही असोजलाई मङ्सिर बनाएर बिहे गरौँ बरु।
असोजलाई मङ्सिर बनाउन मिल्ने भए, वैशाखलाई जेठ बनाउन मिल्ने भए त हुन्थ्यो नि, जे पनि हुन्थ्यो नि। त्यसो भए केटालाई केटी बनाउन मिल्ने भए के के हो त्यस्तो बनाउन मिल्ने कुरा नगर न। अब यो मङ्सिरमा चाहिँ हुँदैन हेर, मेरो यो वर्ष बिहे गर्ने लगन पनि छैन अरे।
तिमी यस्तै कुरा गर्छौ भने म मरिदिन्छु झुन्डिएर।
मर्ने हो त साँच्ची?
हो,
झुन्डेर किन मर्नु? बरु तिमी मेरो घाँटी निचार, म तिम्रो घाँटी निचार्छु, जो पहिला मर्छ मर्छ। के यस्तो गर्ने?
धेरै नाटक नगर,
सुन न, कि बरु हाम फाल्न जाउँ। अब लेडिज फर्स्ट भन्ने त सुनेको होला, पहिला तिमी हाम फाल अनि त्यसपछि म हाम फाल्छु नि त।
जम जम जाने भयो नि जम। धेरै नाटक नगर न ईश्वर, बिहे गर्छु भन न प्लिज।
अरे तिमी कस्तो एउटै कुरामा जिद्दी गरे क्या तिमीले? अहिले
तिमीलाई पो थाहा छैन मलाई के भएको छ भनेर,
के भएको छ भन नि त, अनि भनेपछि पो थाहा हुन्छ त, भन्दैनौ भने मलाई त थाहा छैन नि, तिमीले भनेपछि पो थाहा हुन्छ, भन्दैनौ तिमी।
थाहा छैन तिमीलाई?
अनि धेरै नरुव क्या, धेरै रुएर हुन्छ त? अनि
तिमीले कुरै त्यस्तै गर्छौ अनि के गर्नु त?
रुएर चाहिँ अनि हाम्रो बिहे हुन्छ त? नरुव हेर अहिले होइन, बरु हाँसेर बरु अलिकति राम्रोसित कुरा गरेर पो हुन्छ त, रुएर अनि उयो गरेर हुन्छ त यस्तो गरेर?
मनमा टेन्सन भएपछि रुन्छ कि हाँस्छ त्यो मलाई पनि थाहा छ।
बरु अहिले ल, अहिले तिमी घर जाऊ आनन्दले, बरु 1-2 दिन सोच, मैले अहिले बिहे गरेँ भने भोलिको दिन पछुताउनु पऱ्यो भने मलाई के हुन्छ, बरु 1-2 वर्ष अझै कुरेर बिहे गर्नु राम्रो कि अहिले बिहे गर्नु राम्रो, एकपल्ट सोच गरेर राम्रोसित।
मलाई अरू चाहिँ केही थाहा छैन, बिहे चाहिँ जसरी पनि गर्ने हो। हिँड अहिले चाहिँ घर जाउँ।
ल तिमी घर जाऊ, म पनि घर जान्छु है त। ल राम्रोसित जाऊ, नरुइकन जाऊ, त्यहाँ धेरै रुने होइन। ल राम्रोसित जाऊ ल।
ल ल